नेपालमा मान्छेको मासु खान लगायो धामीले।
मेरो शरीरको कुन चाहिँ मान्छेको मासु खानु मनपर्छ त्यो चाहिँ फलमासु काटेर झोलामा बोको, अनि त्यो झोलामा घरमा लानु त्यो मेरो मासु।
मान्छेको मासुलाई भुटेर नै खानुपर्ने आदेश बिजुवाबाट आएपछि ढोलेहरूले खानै पर्ने बाध्यता आइलाग्यो भन्ने जनश्रुति रहेको छ।
झोलामा मासु लिएर कता गए के भयो भनेर अब घर परिवारसँग भलोकुसारी भयो, दाजुभाइ छरछिमेकीहरूसँग यो मासु भुटेर खानुपर्ने भनेर भुटेछन्, मासु भुटेछन्। सबै भेला भएर छरछिमेकी दाजुभाइ अब भेला भएर भुटभाट गरेर लु खाउँ त भनेर भाग लगाउँदाखेरि
पिलुवा दोभानको राक्षस नागलाई मारेर फर्कने क्रममा राक्षस नागले परिवर्तन गरेको चिल्लो लौरो भेटेपछि अचानक लौरो नै नाग बनेर बिजुवालाई डसेर मार्यो भन्ने किराँती मिथक छ।
लट्ठी त्यही लट्ठी त्यस्तै चिल्डो न चिल्डो देखेछ, भेटेछन्। यो कति हेर्नु हौ, यो एउटा लानु पर्यो म भनेर दौराको फेरमा यता कल्लरमा यसो सिउरेर लौरो बोकेछन् र गएछन्। जाँदा जाँदै त्यो लौरो त सर्प भएर त्यो बिजुवाको घाँटीमा ठक्क डसेछ। यो नागले औतारी आएर उसको चाहिँ नि अब औतारी या उसको परिवारहरू नगेनी या उसको बच्चा कसले हो मलाई डस्यो, म बाँच्दिनँ।
उनै शक्तिशाली बिजुवालाई नागले डसिसकेपछि उनको आदेश बमोजिम झुन्ड्याएको ढोल झ्याम्टा आज पनि भिरमा झुन्ड्याएर राखिएको छ।
यो अजिङ्गरले खेद्यो, यहाँ चाहिँ अलप भयो। अनि त्यहाँदेखि त्यत्तिकै अनि ढोलहरू त्यहीँ नै निस्कियो भन्ने।
यो ढोल भन्नाले ठ्याक्कै कुन चाहिँ उ त्यो यो जुन सेतोवाला सेतो ढुङ्गा
अनि यसलाई ढोल भन्ने यो चाहिँ ढोल भन्ने, हजुर ढोल। अनि अब झम्टाको रूपमा चाहिँ उता भन्ने
ठ्याक्कै एउटा कन्ने केटी ती सुन्दरी आएर ए तिमीहरूले के गर्न लागेको भन्दै आइछन्।
बिजुवा एकदमै शक्तिशाली थिए। उनी भर्लाको पातलाई जोडेर आफ्ना ढोले र क्यान्सरुवासँग सजिलै अरुण नदी तर्न सक्दथे।
पुल थिएन, नाउ थिएन, केही थिएन त्यति बेला। उनीहरूले शक्तिले गर्दाखेरि भर्लाको पात वारिपारी जोडेर भर्लाको रुखबाट झुन्डिएर तरो भन्ने पनि मैले सुनेर त्यहाँ गएर त्यसरी अरुण तर आफ्नो शक्तिले गर्दाखेरि वारिपारीको भर्लाको पात लहरा जोडिएर झुन्डिँदै झुन्डिँदै आफ्नो केन्सरीवाहरू आफ्नो ढोलेहरूलाई लिएर त्यसरी जानुभएको।
कसरी तर होला त त्यसो भए? यो त बिजुवाले चाहिँ त्यो भर्लाको पातमा
उनीसँग अन्तर्ध्यान हुन सक्ने शक्ति पनि थियो भन्ने दाबी स्थानीयहरूको रहेको छ।
त्यो भनेको त अहिले अब के भने अन्तर्ध्यान हुने, अन्तर्ध्यान भने अब त्यहाँ दबिने, आपत्ति पऱ्यो भने फेरि निस्केर हिँड्ने, अनि अब त्योहरू अलग भएर यसरी भन्ने कुरा चाहिँ मैले सुने।
हजुर।
भिर केही दशक अघिसम्म निकै नै अग्लो थियो, तर कालान्तरमा चिर्खुवा खोलाको बहावले थुपारेको बालुवाले गर्दा यो भिरको उचाइ कम हुँदै गयो भन्ने स्थानीयको दाबी रहेको छ। केही महिना पहिले हामीले पिलुवा दोभानमा रहेको राक्षस अजिङ्गर बस्ने ढुङ्गाको विषयमा भिडियो निर्माण गरेका थियौँ। उक्त भिडियोमा हामीले राक्षस अजिङ्गर कसरी बस्थ्यो, कसरी मान्छे खान्थ्यो भन्ने विषयमा हामीले जानकारी दिएका थियौँ। उक्त भिडियो हेर्नुभएको छैन भने अहिले नै उक्त भिडियोलाई हाम्रो च्यानलमा गएर हेर्नुहोला। आज हामी त्यही राक्षस अजिङ्गर नागलाई वज्र हानेर मार्ने शक्तिशाली छेन्दिपोप नामका बिजुवा, जसलाई कतिपयले केगपा पनि भन्दछन्, उनै शक्तिशाली किराँती बिजुवाले आफू मर्ने निश्चित भइसकेपछि आफ्नो ढोलेहरूले बजाउने ढोल झ्याम्टा राख्नको लागि आदेश दिएर राखेको अचम्मको सेतो रङको ढुङ्गाको अवलोकन गर्न ढोलबाजे भन्ने ठाउँसम्मको यात्रामा जाँदैछौँ। लौ है त साथीहरू, ढिला नगरिकन लागौँ है त भोजपुर जिल्लाको षडानन्द नगरपालिकामा अवस्थित रहेको राक्षस अजिङ्गर मार्ने छेन्दिपोप नामका बिजुवाले आफूले प्रयोग गर्ने ढोल र झ्याम्टा झुन्डाएर राखिएको ठाउँ ढोलबाजेसम्मको यात्रामा। साथीहरू, अहिले हामी छौँ भोजपुर जिल्लाको भोजपुर नगरपालिका अन्तर्गत अवस्थित रहेको सुन्दर सुन्तले बजार। यो बजारबाट नै आज हाम्रो यात्रा अलौकिक शक्तिले भरिपूर्ण रहेको ढोलबाजेसम्मको रहनेछ। कुनै समयमा यस स्थानमा बास बस्ने एकजना मान्छेले बास बस्ने क्रममा बिर्सेर सुन छोडेकोले यो स्थानको नाम सुन्तले रहन गएको भन्ने जनश्रुति रहेको छ भने अर्को मिथक अनुसार यो ठाउँमा शुक्रबारे बजार लाग्थ्यो। सियामेङबाट भोजपुरमा सुन्तला बेच्न ल्याउँदा यहाँ बास बस्ने प्रचलन भएकोले यस स्थानको नाम सुन्तले रहन गएको भन्ने किंवदन्ती पनि छ। आज भने सुन्तलेको मौसम एकदमै मजाले खुलेको छ। यो प्रकारको मौसम यहाँबाट देख्न पाउँदा एकदमै मजा लागिरहेको छ।
भोजपुर जिल्लाको पर्यटकीय स्थल सुन्तले बजारबाट मेरो पछाडिपट्टि एकदम निहालेर हेर्नुभयो भने हेर्न सक्नुहुन्छ विभिन्न हिम श्रृङ्खलाहरू देखिरहेको छ। सुन्तले बजारमा धेरै पटक आइयो गइयो है, तर 14-15 वर्ष अगाडि मात्रै यो तरिकाले मौसम खुलेको देखेको थिएँ मैले चाहिँ। ल साथीहरू, अहिले चाहिँ अब हामी सुन्तले बजार प्रवेश गरिरहेका छौँ। आज चाहिँ मौसम धेरै पछाडि सुन्तले बजारमा प्रष्ट रूपमा खुलेको देख्न सकिन्छ। अब यो हाम्रो सुन्तले बजार चाहिँ विशेष गरेर भोजपुर जिल्लाको एउटा पर्यटकीय सम्भावना बोकेको स्थान हो। यो जुन अगाडिपट्टि हामी हेर्दैछौँ एकदम राम्रो देखिरहेको छ सुन्तले बजार चाहिँ। भोजपुर सदरमुकामबाट उत्तरतर्फ लाग्ने सडक जुन हाम्रो यो सडकले दिङ्ला पनि जोड्ने गर्छ, जुन दिङ्ला भन्नाले हाम्रो भोजपुर जिल्लाको उत्तरी बेल्टको सबैभन्दा ठुलो बजार, त्यो बजारसँग जोड्ने काम गर्छ यो सडकले चाहिँ। अनि तपाईँहरू पनि यहाँसम्म आउन सक्नुहुन्छ, लगभग 10-12 किलोमिटरको अन्तरालमा तपाईँहरू यस स्थानसम्म आइपुग्न सक्नुहुन्छ। र सुन्तले बजार चाहिँ आज एकदम राम्रो देखिरहेछ, सफा देखिरहेछ आज है हिमाल, हो कि?
कुहिरोले अलिक यता पनि छ नि फेरि, कुहिरो ढाकिरहेको छ हौ तपाईँको।
हजुर, तर सबभन्दा ठुलो देख्ने चाहिँ यो रहेछ होइन?
यही हो।
हजुर, कञ्चनजङ्घा यतापट्टि हो,
यता हेर्नु हिमाल उठ्ने बेला सबै लु हेर्नु
थुप्रो हिमालहरू देखिँदो रहेछ है बाजे।
फोटो खिचेर लानु क्या।
हजुर,
यो चाहिँ यो अग्लो चाहिँ खिच्नु क्या त म त्यो हो।
यस्तो दामीको वेदर छ आज यार, धेरै पछि यस्तो वेदर खुलेको मैले चाहिँ पाएँ है। नभएदेखि चाहिँ हाम्रो सुन्तले बजारमा यति गजबको वेदर चाहिँ खोल्दैन थियो, तर हेर्दा हेर्दै कुहिरो चाहिँ लाग्यो फेरि।
हामी भने अब सुन्दर सुन्तले बजारबाट देखिने मनोरम दृश्यहरूलाई निहाल्दै अगाडि बढ्यौँ। समुद्री सतहबाट लगभग 2500 मिटर उचाइमा रहेको सुन्तले बजारबाट देखिने हिमालहरू निहाल्दै हिँड्न पाउँदा छुट्टै आनन्द महसुस भइरहेको थियो।
साथीहरू, हामी यताबाट पनि मुन्धुम ट्रेलको बाटो हुँदै जान सक्छौँ मयुङतर्फ। ऊ त्यो माथि देखिरहेको कुहिरोले छोपिसकेछ, त्यो मयुङ डाँडा हो। अनि अगाडिपट्टि देखिरहेको छ बाखोर। अनि आज चाहिँ म यो बिहानको खाना यतैतिर खान्छु होला सायद। यहाँ गणेशजीको एउटा होटल छ, त्यहाँ गणेशजीको होटलमा म फेरि बुझ्छु त्यहाँ आज खाना व्यवस्थापन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा हो पहिलो कुरो चाहिँ। अनि यो बाखोरसम्म आइपुग्दाखेरि चाहिँ अहिले पुरै बादल लागिसकेको छ। बादलले गर्दाखेरि माथि माथिको आकाशहरू अघि जुन निलो आकाश देखिरहेको थियो अहिले चाहिँ अलिक निलो देखिरहेको छैन। अहिले चाहिँ बादलहरूले गर्दाखेरि हुन त छुट्टै खालको यसले सौन्दर्यता पनि थप्छ, तैपनि परपरका दृश्यहरू चाहिँ मजाले देख्न सकिँदैन बादल लागिसके पछाडि। यो मुन्धुम ट्रेलको चाहिँ बाटो यताबाट यो डाँडै डाँडा डाँडै डाँडा आउँछ यो होइन, अनि बाखोर लाग्छ नि, बाखोरबाट यो डाँडै डाँडा डाँडै डाँडा हुँदै हुँदै हामी जान सक्छौँ साथीहरू है।
सुन्तलेबाट केही अगाडि बढिसकेपछि हामीले भेट्ट्यायौँ बाखोर। कुनै समयमा यस स्थानमा बाघलाई थुन्ने काम गरिन्थ्यो, त्यसैले यस स्थानको नाम नै बाखोर रहन गएको भन्ने दावी स्थानीयको रहेको छ। आजको बिहानको खाना मेरो यहाँ स्मिका होटल एन्ड लजमा हुनेछ।
साथीहरू, अहिले हामी भोजपुर नगरपालिका वडा नम्बर 4 बाखोरमा आइपुगेका छौँ। र यहाँ हाम्रो होटल के अरे Smika and Ashika hotel and लजमा छौँ अहिले हामी चाहिँ। अब यहाँ चाहिँ हाम्रो यहाँका प्रोपाइटर हाम्रो गणेश सरसँग म एकछिन कुराकानी गर्छु थोरै उहाँको होटलको विषयमा। अब हाम्रो गणेश सर चाहिँ एकदमै सहयोगी स्वभावको मान्छे पनि हुनुहुन्छ होइन। विशेष गरेर चाहिँ तपाईँहरू चाहिँ यदि सुन्तले बाखोरतिर आउँदै हुनुहुन्छ भने उहाँको होटल चाहिँ बाखोरमै रहेको छ र यो चाहिँ उहाँको होटलको बोर्ड रहेको छ है, होटल स्मिका एन्ड आशिका। एकदमै यो चाहिँ उहाँको फेमस होटल पनि हो। र अब सरले अब अन्तिममा अलिकति के जानकारी गराइदिनुहोस् न सर, अब तपाईँको होटलमा किन आउने अलिकति थोरै जानकारी गराइदिनु पर्ने फेरि पनि।
सम्पूर्ण आगन्तुक पाहुनालाई विशेष गरेर त धन्यवाद। र हाम्रो यो बाखुर सुन्तलेमा अहिले आउने उद्देश्य चाहिँ यहाँबाट नजिकै निहाल्न सकिने सगरमाथा पनि देख्न चाहिँ सकिन्छ थोरै मात्र, मकालु हिमाल, कञ्चनजङ्घा र मयुङ डाँडा। र यो ठाउँमा चाहिँ आउने विशेष गरेर हामीले चाहिँ लोकल चिज चाहिँ अब चाहिँ प्रमोट गर्दैछौँ।
ए हजुर
तपाईँहरूलाई यो जुन राई भाषाबाट वाचिपा मतलब तिते, अनि प्लस तपाईँको लोकल कुखुराको टेस्ट र हामीले लोकल चिजलाई नै बढी प्राथमिकता दिने भएकोले पनि र तोङमा र सुकुटीले पनि अलिकति यो ठाउँ प्रख्यात भएको हुनाले विशेष गरेर पाहुनाहरू हाम्रो होटल र यो बाखुरमा हुनुहुन्छ।
हजुर।
एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि आएर यसको मजा र हिमालको मजा दृश्यहरू हेर्नको लागि आइदिनुहोस् भन्ने पनि एकदम एकदम आग्रह गर्न चाहन्छु।
ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो हाम्रो भोजपुर नगरपालिकामा रहेको बाखोरमा आइसकेको छु। यहाँबाट पनि हिमाल चाहिँ आज प्रष्ट रूपमा देखिरहेछ। माथि देखिरहेको मयुङ डाँडा रे, अनि मयुङ डाँडाको रेन्ज हेर्दै हेर्दै आउने भने विभिन्न हिमालहरू देखिरहेछ। यो र यो ठ्याक्कै अलिकति कुहिरोले छेक्यो, तर हिमाल चाहिँ अहिले अघि भर्खरैमा त 2 मिनट अघिसम्म पनि प्रष्ट देखिरहेको थियो। यतापट्टि कञ्चनजङ्घा, अनि हामी जानुपर्ने यो डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा पर पुग्नुपर्ने, अनि यहाँबाट ओह्रालो लागेपछि हामी पुग्छौँ दिङला है त। अब यहाँ हामीले खानासाना खायौँ, त्यसपछि अब हामी यहाँबाट अगाडि बढ्छौँ।
बाखोरबाट पनि मजाको हिम श्रृङ्खलाका दृश्यहरू निहाल्न सकिन्छ। बाखोर अहिलेको लागि मयुङ जानको लागि एउटा बेस क्याम्प जस्तो पनि हो। यस स्थानमा खाना तथा खाजाको प्रबन्ध गरेर हामी मयुङतर्फ अगाडि बढ्न सक्छौँ। अब बाखोरलाई बिदा माग्दै हामी लाग्यौँ बैदार भन्ज्याङतर्फ।
ल साथीभाइहरू, अब चाहिँ हामी यो ठ्याक्कै बाखोरबाट अगाडि बढ्यौँ। आजको आकाश चाहिँ एकदम सफा देखिरहेको छ है, तर घरिघरि बादल चाहिँ अलिअलि आएको हो कि हो कि जस्तो पनि देखिन्छ। अब यहाँबाट हामीलाई दिङला पुग्न लगभग 1 घन्टा लाग्छ होला। साथीभाइहरू, अहिले चाहिँ हामी यो दिङलातर्फ अगाडि बढिरहेका छौँ। अब दिङला भनेको चाहिँ हाम्रो भोजपुरको उत्तरी बेल्टको सबैभन्दा ठुलो बजार हो। अब केही समय पहिला चाहिँ यतातिर बाटो एकदम हिले हिले हुन्थ्यो, तर अहिले चाहिँ बाटो एकदम राम्रो र गुणस्तरीय बनाएको हो कि जस्तो पनि लाग्दैछ। तर यी ठाउँ ठाउँमा यी पानी यसरी बग्नु थालेपछि गाह्रो गाह्रै हुन्छ होइन। यो चाहिँ अस्तिको भर्खरैको पहिरोले गर्दाखेरि त्यो जुन हाम्रो बिचको जुन नाली हुन्छ त्यो नालीभित्र पानी छिरेर त्यस्तो भएछ। अब चाहिँ फेरि हल्का फुल्का माथि आकाशतिर बादल पनि निस्किन थाल्यो। अघि त एकदम निलो सफा आकाश मात्रै देखिँदै थियो, अब चाहिँ हल्का रूपमा केही रूपमा बादल चाहिँ आउँछ कि जस्तो पनि देखिँदैछ यसो हेर्दाखेरि चाहिँ। वाह, कस्तो राम्रो दृश्य देखियो। अगाडि हेर्नु त एउटा सानो गाउँ, सानो गाउँको छेउमा कुहिरो उडिरहेको, माथि पुरै जङ्गल, यस्तो छ यतातिरको दृश्य चाहिँ। केही वर्ष पहिला चाहिँ यतातिर हिँडडुल गर्न पनि निकै नै डेन्जरै हुन्थ्यो अरे पहिला पहिला, किनकि यो चाहिँ पुरै जङ्गलै जङ्गल थियो नि त हिँड सडक बन्नुभन्दा पहिला त। यो हात्ती खर्क गाउँ चाहिँ केही 4-5 घरहरू रहेछ हात्ती खर्क गाउँमा। अनि त्यसपछि अब हामी हात्ती खर्कबाट अब तिनतलेतर्फ अगाडि बढ्छौँ। फेरि बाटो एकदम सोलिङ गरेको रहेछ है। यो सोलिङवाला बाटो फेरि एकदमै यस्तोमा यात्रा गर्नु निकै गाह्रो गाह्रै हुन्छ अलिकति, के गर्ने तर अब नआउनुभन्दा आउनु पनि ठिकै हो है। वा, ऊ पर तिनतलेलाई कुहिरोले छोप्नु छोप्नु आँटिसकेछ। अब हामी यहाँबाट तिनतलेतर्फ अगाडि बढिरहेका छौँ। घोडाकै खच्चर आइपुग्यो, घोडाकै खच्चर हो यो। ल साथीभाइहरू, अहिले चाहिँ हामी यो तिनतले भन्ने ठाउँमा आइसक्यौँ। यो हाम्रो बाखोरबाट चाहिँ तेर्सै तेर्सो तेर्सै हिँडिसके पछाडि लगभग आधा घन्टाको पेरिफेरीमा हामी यहाँ आइपुगेका छौँ। अब यहाँ हेर्दै जाने हो भने बाटो ओह्रालिन सुरु भइसकेको छ है। साथीहरू, एउटा फेरि सानो गाउँ आइपुग्यो है। यो गाउँलाई ठ्याक्कै फालीटार हो न फाली चौतारा के भन्छ त्यस्तै, म यहाँ पर गएर बोर्डमा गएर हेरौँला। अनि यो ठ्याक्कै हाम्रो सडक नम्बर 12 तुर्के पुल झ्याउ पोखरी साम्पाङ फाली दोबाटो भन्दो रहेछ यसलाई चाहिँ। फाली दोबाटोबाट तलतिर लाग्यो भने हामी झ्याउ पोखरी पुग्न सक्छौँ, तर झ्याउ पोखरी नलागेर हामी दिङलातर्फ लागिरहेछौँ। त्यही भएर चाहिँ हामी अगाडि बढिरहेछौँ साथीहरू। हिमाल त राम्रो देखियो त हौ, सिलेचुङ पिक ऊ पर देखिरहेछ माथि। हाम्रो भोजपुर जिल्लाको सबैभन्दा अग्लो डाँडा यहाँबाट देखिँदो रहेछ, ऊ माथिको यो माथिको डाँडा हो। साथीहरू, पर पर हिमाल पनि देखिरहेछ प्रष्टसँग है। हाम्रो सगरमाथा आसपासतिरका हिमालहरू हुनुपर्छ यो चाहिँ। अनि त्यसपछि यता माथितिर हाम्रो साउने डाँडा माथि यो मयुङ डाँडा देखिरहेछ यो। अनि पर यो हाम्रो किमालुङ आसपासतिरका गाउँहरू पनि देखिरहेछ। साथीहरू, एकदम राम्रो हिमाल देखिरहेछ। ऊ पर हेर्नु न कति राम्रो देखिएको हिमालहरू। तल हाम्रो कामी चौतारा ऊ तल छ, तल कामी चौताराको डाँडा तल देखिरहेछ। अनि अब हामी तल पुग्छौँ है। अब यो मास्टर डाँडा बैदार भन्ज्याङ, तल कामी चौतारा, त्यसपछि हामी दिङला पुग्छौँ। ल आज चाहिँ हाम्रो यो सबैतिर के क्या बबाल खालको भ्यूहरू देखिरहेछ साथीहरू, हेर्नु त ल। यतातिर हेर्नुभयो भने पुरै यो सिलिचुङ छ, अनि यतातिर हाम्रो यो एकदम डाँडाहरू देखिरहेछ। यो माथि मयुङ डाँडा चाहिँ यहाँ छ माथि, एकदम क्लिन। यत्तिको सफा मौसम चाहिँ मैले धेरै पछि मात्रै देखेको है। आज त हिमालय हिमाल जति अगाडि बढ्यो उति नै हिमाल पनि नजिक भयो जस्तो लाग्दैछ। हेर्नु त ल, ऊ पर कस्तो दामीको हिमाल देखिएको है। आम्मामा। ल साथीभाइहरू, अब चाहिँ हामी यो बैदार भन्ज्याङ भन्ने ठाउँ आइपुग्यौँ। अब
बैदार भन्ज्याङबाट पनि हिमाल त आँखै अगाडि देखिरहेछ है। के हो यार यो बाटो चाहिँ फेरि उस्तै रहेछ यहाँ चाहिँ। आम्मामा, यहाँ त मान्छे त अनि पल्ट्यो भनेदेखि त पुरै जाने खालकै बाटो त रहेछ नि त हौ गाँठ।
बाटो अप्ठ्यारो भएकोले हामीले बाखोरबाट यात्रा सुरु गरेको लगभग 1 घण्टापछि हामी बैदार भन्ज्याङ पुग्यौँ। पहाडको काखमा अवस्थित यो सुन्दर बैदार भन्ज्याङबाट भोजपुर जिल्लाको उत्तरतर्फका गाउँहरू किमालुङ, कुनालुङ जस्ता गाउँतर्फ पनि जान सकिन्छ। आज भने मौसम धेरै नै राम्रो खुलेकोले गर्दा बैदार भन्ज्याङ अझ सुन्दर र राम्रो देखिरहेको छ। उत्तरतिरका हिम श्रृङ्खलाहरूले बैदार भन्ज्याङको सुन्दरता अझ धेरै बढाउने काम गरिरहेको छ। अब भने पुनः हामी बैदार भन्ज्याङबाट दिङलातर्फ अगाडि बढ्यौँ।
र अब चाहिँ हामी ठ्याक्कै यो बैदार भन्ज्याङ भन्ने ठाउँ आइपुग्यौँ। किमालुङतर्फ पनि छुट्ने बाटो यहाँबाट छ, तर हामी किमालुङतर्फ नलागेर सिधै हामी दिङलातर्फ लाग्छौँ। र साथीभाइहरू, यो चाहिँ अब हाम्रो षडानन्द नगरपालिका अन्तर्गत पर्ने यो हाम्रो ठ्याक्कै बैदार भन्ज्याङ भन्ने ठाउँ हो यो चाहिँ। अब यहाँबाट हामी अगाडि बढ्छौँ। ऊ त्यो डाँडाको माथि चाहिँ पिङ पनि लगाइएछ ल भने चाहिँ, त्यो डाँडामा पिङ लगाइएछ। यो ठ्याक्कै हाम्रो बैदार भन्ज्याङभन्दा थोरै मुनतिरको यो पाखा है, एकदम सुन्दर देखिरहेछ, एकदम राम्रो आकर्षक देखिरहेछ यो डाँडा पनि। ठाउँ ठाउँमा चाहिँ यसरी बाटो पनि बिग्रिएको रहेछ है यतातिर, तर एकदम सकेसम्म जोगेर यात्रा गऱ्यो भने ठिक ठिकै हुन्छ जस्तो पनि छ यसो हेर्दाखेरि चाहिँ। अरे मजाले झन्डाहरू हल्लिरहेको रहेछ है। यो हाम्रो तामाङ समुदायको होला यो झन्डै झन्डा यहाँ राखिएको रहेछ। आम्मामा कस्तो सफा हिमाल देखिएको यार, हैटेरिका। आम्मामा के साह्रो राम्रो हिमालहरू, वा हेर्नु साथी, जतापट्टि नै हेऱ्यो हिमालै हिमाल मात्रै है। धेरै पछि हिमाल देख्न पाइयो है साथीहरू। हेर्नु त ल कति राम्रो हिमालहरू, आम्मामामा के साह्रो हौ, त्यो चित्त बुझ्यो है मलाई चाहिँ। ल साथीभाइहरू, अब चाहिँ हामी यो निहुरे गाउँ भन्ने ठाउँमा आइसकेका छौँ। ल साथीभाइहरू, अहिले चाहिँ अब हामी यो ठ्याक्कै कामी चौतारा भन्ने गाउँमा आइसकेका छौँ। अब यहाँ चाहिँ केही त्यस्ता घरहरू छन्। अब शेर्पा समुदायहरूले प्रयोग गर्ने ध्वजा पताकाहरू पनि प्रयोग गरेको देख्न सकिन्छ, तर यहाँ चाहिँ अलिकति बाटो बिग्रेको अवस्था चाहिँ रहेछ। मौसम खुलेको समयमा चाहिँ यहाँबाट हिमाल पनि देख्न पाइँदो रहेछ। त्यो बेस्ट चाहिँ मलाई त्यो लाग्यो क्या। हेर्नु त ल, यतापट्टि हिमाल देखिरहेछ, यतापट्टि कामी चौतारा गाउँ। हेर्नु त ल, कामी चौतारा गाउँ आसपासतिरका ठाउँहरू, ऊ तल तुमलिङटारको एयरपोर्ट पनि देखिन थाल्यो यहाँबाट। अहिले चाहिँ अब हरेक गाउँघरतिर यसरी सयपत्री पनि ढकमक्क फुलिरहेको अवस्था छ। यहाँबाट खाँदबारी बजार पनि देखिँदो रहेछ, ऊ परको डाँडाको जुरोट खाँदबारी बजार, तल तुमलिङटार, त्यस सबै ठाउँहरू देखिँदो रहेछ यहाँबाट।
बैदार भन्ज्याङबाट लगभग आधा घण्टापछि हामी पुग्यौँ दिङला बजार। भोजपुर जिल्लाको उत्तरी भेगको सबैभन्दा ठूलो बजार हो दिङला। विशेषतः षडानन्द गुरु तथा रुद्राक्ष जस्ता कुराहरूले एकदमै प्रसिद्ध दिङला बजार निकै नै राम्रो देखिरहेको छ। मलाई दिङलाको बारेमा अचम्म त के लाग्यो भने मौसम खुलेको समयमा यहाँबाट पनि हिमालको दृश्यहरू निहाल्न पाइने रहेछ। यो चाहिँ मलाई जानकारी थिएन। पहिलोपल्ट दिङलामा बसेर हिमालसँगै तल अरुण नदी पनि निहाल्न पाइयो। दिङला बजारमा हाल विभिन्न प्रशासनिक भवनहरू पनि छन्, जसले गर्दा भोजपुरका उत्तरी बेल्टका जनताहरूले विभिन्न सरकारी सेवा यहीँबाट लिने गर्दछन्। अब भने हामी पुनः दिङला बजारलाई बिदा माग्दै लाग्यौँ ओह्रालै ओह्रालो ढोल बाजे बालुवानीतर्फ।
यो भोजपुर जिल्लाको उत्तरी बेल्टको सबैभन्दा ठुलो बजार हामी यहाँ आइसकेका छौँ। अब यहाँबाट हामी अझै अगाडि बढ्छौँ। साथीहरू, अब चाहिँ हामी यो दिङला बजारबाट बालुवानीतर्फ अगाडि बढ्दैछौँ। यता दिङलाबाट पनि हिमाल चाहिँ प्रष्टै देखिँदो रहेछ है। एकदम मौसम खुलेको टाइममा यताबाट हिमाल देखिँदो रहेछ, माथि सिलिचुङ डाँडा देखिँदो रहेछ। कति राम्रो सडक रहेछ यहाँ चाहिँ, आम्मा चुलित्त घुमेको। ल साथीहरू, अब हामी बालुवानीतर्फ लाग्यौँ। यो पक्की बाटोलाई छोड्दै अब हामी कच्ची बाटो समातेर हामी अगाडि बढ्दैछौँ। यताबाट त पुरै मौसम खुलेको टाइममा त सबै देखिँदो रहेछ नि त। तल अरुण नदी, माथि हिमाल, माथि सिलिचुङ सबै देखिँदो रहेछ क्या प्रष्ट रूपमा यहाँबाट त। र रुद्राक्षीको लागि सम्भवतः नेपालमै सबैभन्दा धेरै उत्पादन हुने ठाउँ पनि दिङलाकै नाममा जान्छ भन्ने पनि हामीले सुन्नमा आएको हो। साथीहरू, अब चाहिँ हामी यो बालुवानी भन्ने ठाउँसम्म आइपुग्न आँटेका छौँ। दिङला बजारबाट यात्रा प्रारम्भ गरेको लगभग 1 घन्टा हुन लाग्यो होला। ओह्रालै ओह्रालो हिँड्दैछौँ हामी। अलिक अफरोड भएकोले गर्दाखेरि हुन चाहिँ अब हामी भिडियो खिच्दै पनि आउँदैछौँ, त्यही भएर पनि अलिकति टाइम लागेको हुनसक्छ है। साथीभाइहरू, यो चाहिँ यस्तो राम्रो ठाउँ रहेछ कि हेर्नु न यहाँ भने यो चाहिँ ठ्याक्कै तपाईँको अरुण नदीकै छेउमा छ यो।
होइन। तर माथि हेर्नु न, यो साइडमा हिमाल देखिरहेछ। हेर्नु ल, म तपाईँलाई जुम गरेर देखाउँछु। यस्तो मलाई चाहिँ होइन, यस्तो ठाउँ चाहिँ मैले फर्स्टचोटि देखेको यार। यहाँ चाहिँ माथि हिमालहरू पनि देखिरहेछ, माथि हिमाल हो यो, माथि हिमाल हो होइन। तर यो चाहिँ तपाईँको ठ्याक्कै यो अरुण नदीले बनाएको जुन एक किसिमको फाँट भनौँ न होइन, त्यस्तो ठाउँ हो क्या यो चाहिँ फेरि।
दिङ्लाबाट ओह्रालै ओह्रालो लागिसकेपछि हामीले भेट्यायौँ कात्तिके पुल छेउको साह्रै सुन्दर फाँट। छेउमै अरुण नदी बगिरहेको छ अनि यहाँ धान बाली पनि गजबले उत्पादन हुने रहेछ। साँच्चीकै साह्रै नै सुन्दर लाग्यो मलाई यो ठाउँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
ल साथीभाइहरू, अहिले चाहिँ अब हामी यो ठ्याक्कै यो कात्तिके भन्ने ठाउँमा आएको रहेछौँ। अब कात्तिकेबाट थोरै माथि गएपछि बालुवानी भन्ने ठाउँ आउँछ अरे। त्यसपछि यो बालुवानी भन्ने ठाउँको आसपासतिर ढोलबाजे भन्ने ठाउँ छ अरे भन्ने हाम्रो सुन्नमा आएको छ। अब हेरौँ अब के कति समय लाग्ने हो। अब यो ढोलबाजे भन्ने ठाउँ चाहिँ ठ्याक्कै बालुवानीमा पर्दो रहेछ क्या।
अब केही बेरको यात्रापछि हामी पुग्यौँ बालुवानी ढोलबाजे भन्ने स्थानमा, जुन भोजपुर जिल्लाको षडानन्द नगरपालिकामा अवस्थित रहेको छ। यो स्थान चिरखुवा खोलाको दोभानमा अवस्थित रहेको छ। यस स्थानमा राक्षस अजिङ्गरलाई मार्ने धामीले प्रयोग गर्ने भिरमा झुन्डाएर राखिएको अवस्थामा छ। यो ढोल भएको भिर धेरै वर्ष पहिला भने निकै नै अग्लो थियो, तर कालान्तरमा चिरखुवा खोलाले भल बगाउँदै लाँदा यस स्थानमा बालुवा थुप्रिँदै गयो अनि कालान्तरमा भिरको उचाइ अलिक होचो हुँदै गयो। यस स्थानमा ढुङ्गामा झुन्डिएको ढोल देख्दा साँच्चीकै नै अलौकिक छ। हामी यस ढुङ्गासम्म पुग्यौँ।
बाजे, हामी अहिले ठ्याक्कै कहाँ जाँदैछौँ भनिदिनु पर्ने भयो।
यो हामी अहिले ढोलबाजे भन्ने चाहिँ एउटा भिर परेको छ, त्यहाँ देवीथान पनि छ। अनि त्यहाँ ढोलबाजे भन्ने पहिला अब जुन अब यहाँ हाम्रो पत्रकारज्यूले भन्नुभयो, जस्तै अब त्यो पिलुवा सुर्तीबारी छेउतिर अजिङ्गरलाई धामी बिजुवाहरूले वज्र हानेर अनि त्यहाँ धेरै नोक्सानी गर्ने, अनि सबैले पुकार गरेर एउटा धामीले चिन्ता बस्तीवरि सबै गाउँले जम्मा भएर अनि हानेको थियो अरे।
हजुर हजुर, मार्यो। ए हजुर।
अनि
साथीहरू, अहिले फेरि हामी यो बालुवानीमा रहेको यो एउटा विशेष खाले ढुङ्गा रहेछ। यो माथि यो जुन सेतो ढुङ्गा देख्दै हुनुहुन्छ, यो ढुङ्गालाई चाहिँ पहिला हाम्रो सुर्तीबारीमा रहेको अजिङ्गरलाई मार्ने जुन हाम्रो एकदमै जान्ने बिजुवा हुनुहुन्थ्यो, उहाँले यहाँ राखिरहेको ढोल भन्ने खालको किंवदन्ती रहेछ। अब बाजेले पनि अघि हामीलाई भनिसक्नुभयो। बाजे भने त्यो माथिको देखिएको सेतो ढुङ्गा चाहिँ ढोल भयो नि बाजे?
हजुर, त्यो सेतो पुरा त्यो चेप्टो चाहिँ ढोल भनेर नामाकरण गरिएको ढोल बाजा भनेर मैले सोद्धाखेरि कुन हो ढोल भन्दाखेरि झ्याम्टा यता भनेर भन्नुभयो उहाँले, मैले सुनेको होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यो यसरी अब आउँदाखेरि यसरी अचानक उताबाट खेद्दै आयो, के गरेर आयो, कस्तो कहिले आयो, यहाँ आएपछि उनीहरूले भेट्नु भेट्नु आउँदाखेरि अलापियो अब बिजुवा अब क्यान्सरीहरू भनौँ जस्तै अब ढोलेहरू, अनि त्यहाँदेखि भरे पछाडि यहाँ उत्पत्ति भएको भन्ने किंवदन्ती ऐतिहासिक बुढापाकाहरूले भनेको हो, मैले पनि सुनेको हुनाले अब यहाँ आउनु।
हजुर। ए हजुर, यो ढुङ्गा परेसम्म फिजिएको छ बाजे?
यो खिचेको छ निकै माथिसम्म गएको छ।
ए हजुर।
यो हाम्रो यताउति अब यसो काठमा ढुङ्गाहरूलाई यसरी खोपखाप गर्ने, यताउति ढुङ्गा झार्ने, पर्खालहरू लाउनेमा यो काम गर्नु हुँदैन यहाँ, किनभने अब संरक्षण छ देवी देवताहरू भने।
यो माथिको रुखहरू पनि त्यही ढुङ्गालाई छेडेर पलाएको होला।
यो ढुङ्गाभन्दा माथितिर पलाएको हो। अनि यो हामी रुखहरू ढाल्नु दिँदैनौँ, यहाँको समाजले यता उल्लोपट्टि पल्लोपट्टि रुखहरू ढाल्नु दिँदैनौँ, यहाँ केही
भनेपछि यो रुखलाई ढाल्न पाइएन?
पाइएन।
ए हजुर।
यो हाम्रो अब भित्ती अँधेरी सामुदायिक वन पर्छ, यो उ गरेर पनि कुनैले दाउरा काट्नु पनि नदिने, या कसैले पनि गर्दैन।
हजुर।
अब के हुन्छ भनेदेखि यहाँ अलिकति त्यसो लापरवाही गर्यो भने केही नराम्रो अक्षरहरू पनि पर्ने भनेर पहिलादेखि हाम्रो भनाइ छ। होइन, यहाँ बाबु बाजेलाई सोद्धाखेरि यो ढोल झुन्डेको यहाँ अब धामीहरू यता अलप भएर अनि त्यहाँदेखि भएर ढोल बाजामा यसरी ढोल झुन्डिएको भन्ने भनाइ चाहिँ छ।
भन्दै हुनुहुन्छ यो ठाउँमा पहिला अब यो ठाउँलाई ढोलबाजे भनिन्छ अरे।
हजुर।
अनि ढोलबाजे किन भनियो भन्दाखेरि चाहिँ पहिला सुर्तीबारीमा रहेको जुन पिलुवा दोभानमा रहेको त्यहाँको अजिङ्गरलाई चाहिँ मार्ने जुन हाम्रो किराँती भाषामा बिजुवा भनिन्छ होइन, उहाँको चाहिँ ढोल यस स्थानमा झुन्डिएको अवस्थामा छ भन्ने किंवदन्ती चाहिँ रहेको रहेछ। अब उहाँ बाजेले पनि त्यही भन्दै हुनुहुन्छ। ढोलेहरू चाहिँ कतिजना थिएछ त्यो बेलामा?
अनि यहाँ ढोलेहरू तपाईँको 9 जना भन्ने चाहिँ सुनियो, 9 जना ढोलेहरू।
ए 9 जना ढोलेहरू यहाँ आएर अलप भयो।
हजुर। अब त्यति बेला तपाईँको यो अरुण वरुणमा कुनै पुल थिएन, नाउ थिएन, केही थिएन।
अनि
त्यति बेला उनीहरूले शक्तिले गर्दाखेरि भर्लाको पात वारिपारी जोडेर भर्लाको रुखबाट झुन्डिएर तरो भन्ने पनि मैले सुनेर त्यहाँ गएर त्यसरी अरुण तर आफ्नो शक्तिले गर्दाखेरि वारिपारीको भर्लाको पात लहरा जोडिएर लहरा जोडीबाट झुन्डिँदै झुन्डिँदै आफ्नो केन्थरीवाहरू आफ्नो ढोलेहरूलाई लिएर त्यसरी जानुभएको अरे भन्ने कुरा चाहिँ सुनियो।
कसरी तर होला त त्यसो बेला? ए त्यो बिजुवाले चाहिँ हजुर भर्लाको पातमा
तर यो सत्य कुरो हो।
त्यस्तो शक्तिशाली थिए चाहिँ उहाँ है।
त्यस्तो अब शक्ति भनेको त अहिले अब के भने अन्तर्ध्यान हुने, अन्तर्ध्यान भने अब त्यहाँ दबिने, आपत्ति पऱ्यो भने फेरि निस्केर हिँड्ने, अनि अब त्योहरू अलग भएर यसरी भन्ने कुरा चाहिँ मैले सुने।
हजुर,
अब
यो ढुङ्गाको रङ चाहिँ यो सेतो किन भयो? यो हजुर के मान्छेले रङ दलेको कि यो चाहिँ आफै भएको?
यो अथवा यसलाई यो उसको नै झ्याउ जस्तो निकै पुरानो हो कि, अनि आफ्नो रङमा झ्याउ बदलिएको झ्याउहरू, यो झ्याउको अब खियोहरू होइन, यो झ्याउ हो, यो सबै झ्याउ यसो सेतो भएको, यो झ्याउ आफै नै आफसे आफ यस्तै भएको हो।
हजुर, मान्छेले दलेको हो यो रङ हो र? झ्याउ पो हो यो त। ल हेर्नु साथी, कस्तो अचम्मको ढुङ्गा पनि सेतो कलरको छ है।
हजुर।
अनि बाजेको भनाइअनुसार चाहिँ अब भने झेम्टा चाहिँ यो माथिको चुच्चो हो बाजे, चुच्चो झेम्टा ढोल पल्लो।
अब फोटोहरू लिएर चुच्चोलाई भनेको झ्याम्टा ढोल पर्तिर भनेर भनेछ। मैले पनि ऐतिहासिक कुरोहरूलाई धेरै चासो लिएँ।
अब यहाँ हेर्नुभयो भने यहाँ बाजेले धेरै जानकारी गराइसक्नुभयो। यतापट्टि पानी पनि मजाले चुहिरहेको छ है बाजे। अनि माथि चाहिँ एउटा विशाल ढुङ्गा छ, एकदमै ठुलो, लगभग लगभग यो त घर जतै ढुङ्गा छ है बाजे।
घरभन्दा पनि ठुलो छ नि तपाईँको, एउटा बिल्डिङ नै छ नि।
ओहो,
अब उतापट्टि पनि छ, लहरा लोरीले पुरिएको हुनाले गर्दाखेरि यसो गरेर अब त्यता छासछुस गर्नु पनि यताउति गर्नु पनि अलिकति मान्छे डराउँछ होइन। ढोलबाजे कसरी भयो त भन्दाखेरि यहाँ पहिला यसो किराँत बिजुवाहरू उताबाट बाधा विरोध गर्दै आयो, उताबाट त्यसरी अब पिलुवामा अजिङ्गरलाई वज्र हानेर फुटाएर त्यहाँको सबै जनजीवन मान्छेको उद्धार गरेको हुनाले अनि त्यहाँदेखि आफ्नो सबै सकेर आउँदाखेरि फेरि पछाडि केही बाधाहरू उताबाट पछाउँदै के केले आयो, कस्तो कस्तो हुने त या अजिङ्गरले कुनै केही चाहिँ जगाएर पठायो।
भने झेम्टा चाहिँ यो माथिको चुच्चो हो बाजे, चुच्चो झेम्टा ढोल पल्लो।
चुच्चोलाई भनेको झ्याम्टा ढोल पर्तिर भनेर भनेछ। मैले
यो स्थानमा स्थानीयहरूले धान रोप्ने बेला पूजा पनि गर्ने गर्दा रहेछन् भने यस स्थानमा कुनै समय निकै ठुलै मेला पनि लाग्ने गर्दथ्यो भन्ने स्थानीयको भनाइ छ।
अहिले यो ठाउँमा मेला लाग्नु छोडो, पहिला जस्तो
अहिले मेला लाग्नु छोडो तपाईँको, लाग्थ्यो मेला टन्नै लाग्थ्यो रातभरि रातभरि।
पहिला चाहिँ लाग्थ्यो, अनि मान्छे टन्नै हुन्थ्यो होला
अब उताबाट त्यहाँदेखि पाखा भित्ताबाट माछा ल्याउने, जाल बुनेर ल्याउने तपाईँको, अनि हरेक किसिमको अब सरुवा ल्याउने, अनि सङ्खुवा सभाबाट आउने, हातफारे गीत गाउने, अनि पुरा रमाइलो हुन्थ्यो।
यही ठाउँमा
रमाइलो यो ठाउँमा यहाँदेखि पर पुलसम्म नै रमाइलो हुन्थ्यो।
पूजा गर्ने ठाउँ। साथीहरू, यो चाहिँ हाम्रो बालुवानीमा रहेको पूजा गर्ने ठाउँ अरे।
यहाँ तपाईँको जुठो मुखले भए पनि यहाँ पनि तपाईँको यहाँ
यो चाहिँ सर्पहरू छ होला, के अरे एकदम जोगेर जानु है बाजे। ल बाजेले भन्दै हुन्छ यो चाहिँ पहिला उहाँहरूको पूजा गर्ने देवी थान अरे यो।
जुठो मुखले भए पनि
अनि यहाँ चाहिँ यस्तो रहेछ है।
यहाँ यो एउटा खोइ कालिका देवी के पूजा गर्छन्, तर हाम्रो उहाँ चाहिँ अब
यो चाहिँ कस्तो, तपाईँहरूले पनि पूजा गर्नुहुन्छ यहाँ आएर?
हामी यहाँ पनि सबै जम्मा भएर यसरी कुलोहरू बनाउँदाखेरि पूजाहरू गर्छौँ। अनि पर हाम्रो मुख्य पऱ्यो यहाँ भनेको यसलाई अब कालिका देवी भनेर नै पूजा गरिन्छ।
यहाँ के को पूजा गर्नुहुन्छ बाजे तपाईँहरूले?
अनि पाठीले, परेवा पाठीले यो तपाईँको उधौली उभौलीमा गर्छ, तर यसभन्दा फेरि पर हामी धेर गर्छौँ।
पूजा चाहिँ कहिले गर्नुहुन्छ? हजुर,
यो ढोलबाजे भन्ने स्थानसँग जोडिएको रोचक किराँती मिथक पनि रहेको छ। यस स्थानमा रहेको ढोल राक्षस अजिङ्गरलाई मारेर फर्किने क्रममा धामीलाई राक्षस अजिङ्गरकै अवतारी सर्पले ठुँगेपछि आफ्नो मृत्युभन्दा पहिला यस स्थानमा ढोल झुन्ड्याउन लगाएको किराँती मिथक छ।
त्यो नाग पिलुवा खोलाको दोभान, अरुण र पिलुवा खोलाको दोभान, त्यहाँ गएर बस्यो। अब त्यहाँ पनि अब कलियुग चाहिँ लासाबाटको पुग्ने अवस्था भयो, तर त्यहाँदेखि उँधो जानलाई फेरि काशीबाट पनि कलियुग उँभो नदी, गङ्गा नदी, अरुण नदी पहिल्याउँदै आएको हुनाले उँधो जान पनि बाटो रोकियो, उँभोबाट त गएकै हो। अनि त्यहाँ बस्दा रहँदा एउटा रातो रातो पहेँलो पहेँलो रङ गरेको ढुङ्गालाई उसले आड लिएर त्यसैले चाट्दै खाँदै बस्दा बस्दै त्यो फुलको रस मात्रै खाएर बाँच्ने अजिङ्गर नाग, त्यहाँ गएर ढुङ्गा चाटेर खाँदा पनि उसलाई चाहिँ नि उसको भोक मेटिएन। त्यस पछाडि साना साना भमराहरू, झिँगाहरू, त्यस्ता अब साना साना चराहरू खान थाल्यो र पनि उसको पेट, उसको भोक मेटेन। अनि त्यस पछाडि उसले त ठुल्ठुलो चौपायाहरू भनौँ, बाख्रा, घोरल, मृगहरू, जङ्गली जनावरहरू खान थाल्यो सासले तानेर। हुँदा हुँदै त्यो पिलुवा दोभानबाट पारिपट्टि ठिक भोचुर जिल्ला पर्छ।
हजुर।
त्यो भोचुर जिल्लामा चाहिँ पानी प्रशस्ति त्यहाँ छैन। गाई बस्तुहरू चाहिँ त्यो बगरमा, अरुणको किनारको बगरमा पानी खानको लागि गाई भैँसी पाडा बाछाहरू बाख्राहरू जो पनि त्यहाँ आउँथे तिनीहरू नै उसले तानेर खाने गर्दथ्यो। अब भेट्यो भने गोठालाहरूलाई पनि तानेर खाने, गाई भैँसीहरू तानेर खाने, रै पनि उसको भोक चाहिँ नमर्ने, उसको भोक नमर्ने, खायो ओऱ्यो टन्न अगायो, एकछिनमै फेरि भोक लाग्न थाल्ने।
ए ए
तर उसको शरीरमा, उसको ज्यानमा चाहिँ कलियुग पसिगएको हुनाले त्यस्तो हुन थालेको भन्ने अब कुरा गर्छन्।
ए मतलब सिँगै खान्थ्यो त्यहाँ लिएर?
अनि हजुर त्यो सिँगै त्यहाँ अरुणदेखि पारिपट्टिको जुन नदी पारिपट्टिको जनावरहरू तान्दाखेरि उसको ज्यान सानो बनाएर एकदम धागो जस्तो शरीर बनाएर पारीको तान्दाखेरि उसको ज्यान खुम्चाएर तान्थ्यो र फुत्त फुत्त झिँगाहरू भ्याकुताले तानेर खाएको जस्तो वारिपट्टि खान्थ्यो।
सिँगै काँचै? हजुर। ए हजुर।
अनि अब त्यो त्यस्तो क्रम चलिराखेको बेला उहिले यो खम्बुवान र लिम्बुवान जो छ, खम्बुवान र लिम्बुवानको बिजुवाहरू चाहिँ यताबाट उता उकार गर्न, चिन्ता गर्नको लागि जान्थे, उताबाट कम आउँथे। त्यसरी खम्बुवान लिम्बुवानको बिजुवाहरू आवत जावत गर्ने क्रममा एकजना छेन्दी पोप भन्ने बिजुवा उता लिम्बुवानतिर 3-4 महिना चाहिँ नि अब चिन्ता बसेर आफ्नो घर फर्किँदै गर्दाखेरि ढोलेहरू अघि अघि अनि बिजुवा पछि पछि हिँड्दै आएर पाडा बाछाहरू रोइ रोइ कराएको, ऐ कि ऐ कराएको सुनेर बिजुवाले आफ्नो अन्तर ध्यानबाट यसो विचार गरेर के कराउँछ यो पाडा बाछाहरूले, के भयो भनेर यसो हेर्दाखेरि अजिङ्गरले, राक्षस अजिङ्गरले चाहिँ पारिपट्टिको पानी खान आएको, नदीमा पानी खान आएको पाडा बाछा बाख्रा भैँसी गोरुहरू चाहिँ तानेर बल गर्दो रहेछ। उता बालुवामा टेकेर हावाले लुच्नु खोज्दाखेरि, तान्नु खोज्दाखेरि उनीहरू बल परेर कराउँदो रहेछ, गुहार माग्दो रहेछ। अनि बिजुवाले हेरेछ, त्यो अन्तर्ध्यानबाट हेरेपछि अनि ढोलेहरूसँग, पासिङहरू बुढौली ढोलेहरूसँग सल्लाह गरेछ, यहाँ यस्तो यस्तो किसिमको राक्षस रहेछ, यसले पारिपट्टिको गाई भैँसी पाडा बाछाहरू गोठालाहरूलाई यसरी तानेर खाने गर्दो रहेछ, यसलाई हामीलाई पनि बाटोमा यसले धोका दिन्छ होला, यसलाई लु मारेर जाँदाखेरि कसो होला भनेर सोद्धाखेरि उसको ढोले पासिङहरूले लु त्यसै गरौँ त भनेर सल्लाह गरेछन्। ल म 7 दिन 7 रातको मुद्दुम चाहिँ एकै ठाउँ भेला गरेर म खुम्च्याएर ल्याउँछु, तिमीहरू ढोल छाँदेर ढोल बजाऊ भनेर ढोलेहरूले अराएपछि ढोलेहरूले ढोल छाँदेर चाहिँ बजाउन थाले। ती छेन्दी पोप भन्ने वीरमुख भन्ने बिजुवाले चाहिँ आफ्नो मुद्दुम 7 दिन 7 रात गाउने चाहिँ मुद्दुम चाहिँ नि खुम्च्याएर ल्याएर भन्दै लाँदाखेरि भन्दै लाँदाखेरि दिउँसै रात पर्यो, दिउँसै चाहिँ नि बादल लाग्यो, हुरी बतास असिनासँगै चट्याङ्ग गरेर वज्र खसाइदिएर त्यो राक्षस अजिङ्गरलाई मारेछन् ती बिजुवाले।
हजुर।
अनि अब मर्यो राक्षस, एकछिन पछाडि दिन पनि छ्याङछुङ्गै उज्यालो भयो।
हजुर।
उज्यालो दिन भएपछि त उनीहरू फेरि बाटो लाग्ने परे। यसो उज्यालो दिन भएपछि हेर्दाखेरि त नदी नै एक पाटो चाहिँ नि अब रगतले अब रातै भइराखेको बगिराखेको देखेछन्। अनि ल एउटा राक्षस मारियो, अब गाई भैँसी वस्तु गोठालाहरू वारिपारिका सबैलाई चाहिँ नि अब उद्धार गरियो भनेर उनीहरू खुसीसँग उत्तर आफ्नो घरतिर लागेछन्। अनि लाग्दै जाँदाखेरि ढोलेहरू अघि अघि, बिजुवा पछि पछि भर्चो टेकेर यसरी हिँड्दै हिँड्दै आउँदाखेरि बाटोमा एउटा चिल्लो ढुङ्गा, चिल्लो लौरो लट्ठी देखेछन् बिजुवाले। अनि आफ्नो भर्चाले कसले यो लट्ठी खसाएछ भनेर यसो पन्साएर हिँडेछन्। अलिक बेर हिँडेपछि फेरि पनि त्यो लट्ठी त अलि मासतिर पुगेपछि हेरेछ, त्यही लट्ठी अघिकै बाटोमा तेर्सिराखेको। ल यहाँ पनि फेरि एउटा लट्ठी भेट्टाइयो, यो कसको लट्ठी हो खसाएछ भनेर फेरि पन्सायो। अलि बेर हिँडेपछि फेरि मासतिर पनि अलि परतिर पनि लट्ठी, त्यही लट्ठी त्यस्तै चिल्लो न चिल्लो देखेछ, भेटेछ। आ यो कति हेर्नु हौ, यो एउटा लानु पर्यो म भनेर दौराको फेरमा यता कल्लरमा यसो सिउरेर लौरो बोकेछन् र गएछन्। जाँदा जाँदै त्यो लौरो त सर्प भएर त्यो बिजुवाको घाँटीमा ठक्क डसेछ। अनि ल मलाई त सर्पले डस्यो भनेर बिजुवा ती पासिङहरूले पर्ख पर्ख लु भनेर चाहिँ एकछिन पर्खेर बसेर सल्लाह गरेछन्। ल अब म बाँच्दिनँ, यो नागले औतारी आएर उसको चाहिँ नि अब औतारी या उसको परिवारहरू नगेनी या उसको बच्चा कसले हो मलाई डस्यो, म बाँच्दिनँ, अब तिमीहरू जाऊ घर, मेरो शरीरको कुन चाहिँ मासु खानु मनपर्छ त्यो चाहिँ फलमासु काटेर झोलामा बोक, अनि त्यो झोलामा घरमा लानु त्यो मेरो मासु, अरू यी मेरो ढोल ढ्याङ्ग्रो डेलीहरू के के अब पेटारोहरू चाहिँ कहाँ राम्रो सुरक्षित चोखो ठाउँ छ त्यहाँ सेलाएर जानु भनेर ढोलेहरूले अराएपछि त्यो बेला बिजुवाले ढोलेलाई अराएपछि अथवा बिजुवाले जनताहरूलाई चाहिँ नि अब अराएपछि त्यो मान्नै पर्ने थियो, बिजुवा नै अब राजकाज गर्ने जस्तो थियो। अनि उनीहरूले ती ढोलेहरूले चिरखुवा खोलाको दोभान, अरुणसँगको दोभान, त्यसलाई बालुवानी पनि भन्छ, दिङ्लादेखि मुनि बालुवानी भन्छ। बालुवानीमा एउटा भिर छ, त्यो भिरमा मैले पनि फोटोसोटोहरू खिचेर ल्याएको थिएँ, तर त्यो अब कता डेलाइट भयो के भयो, शिला पत्थरमा त्यो पहरामा ठ्याक्कै ढोलै टक्क नै झुन्डिएको, ढ्याङ्ग्रो नै झुन्डिएको जस्तो ढुङ्गाको चाहिँ नि सेतो रङको ढोल छ। त डेली पनि यसो ठड्याएको जस्तो छ, के के ढ्याङ्ग्रोहरू पनि त्यहाँ राखेको जस्तो पहरोमाथि निकै अग्लोमा झुन्डिराखेको छ। त्यो कथासँग त्यसरी त्यो अहिले भएको आकृति चाहिँ ढुङ्गाको ढोलको आकृति चाहिँ देख्न पाइन्छ। अब घर पुगेछन् ढोलेहरू, झोलामा मासु लिएर कता गए के भए भनेर अब घर परिवारसँग भलोकुसारी भयो, दाजुभाइ छरछिमेकीहरूसँग अब कुराकानी भएपछि लु यस्तो यस्तो भनेको छ, लु यो मासु भुटेर खानुपर्ने, हामीले खानुपर्ने भनेको छ। यो खायो भने चोखिने काम पनि यसैबाट हुन्छ, जुठो पनि चोखिने काम पनि यसै हुन्छ। यो खाएपछि चाहिँ हाम्रो बिजुवाको अवतारी हाम्रो जिउमा आङमा आउने, सन्तानमा आउने भनेर भनेको छ भनेर भुटेछन्, मासु भुटेछन्। सबै भेला भएर छरछिमेकी दाजुभाइ अब भेला भएर भुटभाट गरेर लु खाउँ त भनेर भाग लगाउँदाखेरि ठ्याक्कै एउटा कन्ने केटी ती सुन्दरी आएर ए तिमीहरूले के गर्न लागेको भन्दै आइछन्।
हजुर।
अनि हामीले हाम्रो बिजुवाको भनाइअनुसारको हाम्रो बिजुवा मरेको हुनाले हामीले चोखिनको लागि यो कर्म गरेको हो भनेछ। एट मान्छेको मासु पनि कहीँ खान्छन्, खानु हुँदैन मान्छेको मासु, चट हुँदैन भनेर ती केटीले रोकेछन्। होइन हामीले खानै पर्ने हुन्छ, हाम्रो बिजुवाले भनेको भएन भने हामी चोखिँदैनौँ, जुठोमै हुन्छौँ, त्यसकारण खानै पर्छ भनेर ती ढोले बुढौली गाउँका मान्छेहरूले भन्दाखेरि ती जबरजस्ती खानु हुँदैन भन्दा पनि लु खानु नै पर्छ भनेदेखि चाहिँ तिमीहरूले खाएको जस्तो गर्ने, यसो नाकमा मासु लाने, सुँघ्ने अनि फ्याँकिदिने, खाएको जस्तो गर्ने, यसो सुँघ्ने अनि फ्याँकिदिने। अब त्यसो गर, खानु चाहिँ नखाऊ भनेर उनीहरूलाई पनि अब दिङ दिङ लागिराखेको, नखाऊ नखाऊ कस्तो लागिराखेको। त्यसरी ती केटीले भन्दाखेरि अब त्यही कुरा मानेर सुँघेर मात्रै फ्याँके, यसो खाएको जस्तो गर्यो, सुँघ्यो फ्याँक्यो, खाएको जस्तो गर्यो, सुँघ्यो फ्याँक्यो। अनि त्यसो गरेर उनीहरू चोखिए। अब त्यहाँ कुरो छ, ती बिजुवाको मासु भुटेको जुन प्रसाद हो त्यो खाएको भएदेखि चाहिँ बिजुवाले राजकाज गर्थ्यो, संसारै खान्थ्यो। तर ती नागको अवतारी नगेनीले चाहिँ नि अब त्यसरी बाधा गरेको हुनाले चाहिँ बिजुवाको सत्य हारेर बिजुवाहरू उहिले जस्तो अब शक्तिशाली हुँदैनन्। बिजुवाहरूले अचेल त अब त्यसरी छ्याछ्याती देख्दैन। यसो जोखनाहरू हेर्नु पर्दा, बङ्बु लसाइ गर्नु पर्दाखेरि मैलहरू जोखनाहरू यसो समातेर यसो सुँघेपछि मात्रै उनीहरूमा दीक्षा आउने, जोखना आउने भएको कारण त्यो मासु नखाएर त्यो सुँघेकोले मात्रै पत्ता लाग्ने हुनाले बिजुवाहरूले कुनै पनि लसुन अथवा जोखनाहरू नसुँगी हुँदैन भन्ने उखान छ हजुर।
यस स्थानमा आइपुगिरहँदा यो स्थानको संरक्षण एकदमै नाजुक अवस्थामा देखिरहँदा दुःख पनि लाग्यो। सम्बन्धित स्थानीय निकायहरूले यस स्थानको प्रचार प्रसार र प्रवर्धनमा जोड दियो भने पक्कै पनि ओझेलमा परेको यस स्थानले पर्यटकहरू अवश्य पनि भित्राउने थियो। यस स्थानको छेउमा नै अरुण नदी र चिर्कुवा खोला पनि भएकोले यस स्थानमा यी खोलाहरूको प्रयोग गरी विभिन्न पर्यटनसँग सम्बन्धित आकर्षण थप्न त्यति साह्रो मुस्किल छैन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तो यस स्थानलाई हामीले खुर्पाको बिड नभएर श्रीखण्ड बनाउन सकियो भने स्थानीयवासीहरूले पनि यो ठाउँलाई पर्यटकीय स्थान बनाउन सके यही स्थानबाट रोजगारी पनि प्राप्त गर्न सक्ने थिए भन्ने हाम्रो बुझाइरहेको छ। ढोल बाजेको वरिपरिको स्थानहरू निहाल्दै गर्दा समयले नेटो काटिसकेको थियो। हामी पनि पुनः कुना कन्दरामा रहेको अर्को नयाँ स्थानसम्मको यात्रामा जानुपर्ने भएकोले ढोल बाजेलाई बिदा माग्दै अगाडि बढिरह्यौँ।